कस्तो पापी रहेछन् त। भनेपछि हाम्रो सासु आमाले दोस्रो घरबारबाट पनि सुख र खुसी पाएको रहेनछिन्। हुन त पहिलो घरबारबाट सुख नभएको मान्छेलाई दोस्रो घरबारबाट पनि भगवान्ले कहाँ सुख हुन दिन्छन् र?
यो कुरा त दोस्रो घरबार गरेर बस्ने मान्छेले पहिले सोच्नुपर्छ नि।
के गर्ने त, मान्छेको जातलाई पहिले बुद्धि आउँथ्यो भने त पछि किन दुःख पाउनु पर्थ्यो र?
जसले जेसुकै भने पनि हाम्री आमाले दोस्रो घरबारबाट साह्रै दुःख पाएकी छिन्। के गर्नु, 9-9 महिनासम्म कोखमा राखेर जन्माएकी हुन्। यस्तो कुरा सुन्दा मलाई पनि त दुःख लाग्छ नि। अहिले फेरि शिशिर त्यहाँ गएर बस्दाखेरि उतापट्टिका बाले हाम्री आमालाई भित्रभित्र कति टर्चर दिएका होला, अनि तिम्रो छोरालाई यो घरमा नराख भनेर कति दबाब दिएका होला।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने कविराजले भनेको कुरो एकदमै सही हो। त्यसैले त साथीहरू कविराजले आफ्नो आमालाई भेट्नका निम्ति भने हतपत जाँदैनन् रहेछन् त। अहिले पनि शिशिर आइसकेको छन् साथीहरू। जे जस्तो भने पनि साथीहरू कविराजले भनेको चाहिँ एकदमै सही कुरो हो। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला। र साथीहरू हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त र तपाईँहरूले कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
भनेपछि बाले तपाईँलाई यति धेरै दबाबमा राख्नु भएको रहेछ। तर यसरी दबाबमा बसेर आफ्नो जिन्दगी खेर नफाल्नुहोस् आमा। जेसुकै होस् भनेर हिँड्नुहोस् मसित, अब उतैतिर गएर सँगै बसौँ।
भयो छोरा, म जाँदिनँ। फेरि तिमीहरूसँग गएर म बस्न थालेँ भने त्यहाँको समाजले मलाई राम्रो मान्दैन।
समाजसित कुरा गर्ने जिम्मा मेरो भयो आमा।
साथीहरू शिशिरले अनि बसन्तेले अनि आफ्नो आमाले एकदमै धेरै माया गर्छन् भनेर हामीले एकदमै प्रष्टसँग बुझ्न सकिन्छ भने साथीहरू, तर शिशिरका आमा किन जान मान्दैनन् कि गाउँलेको कारणले गर्दाखेरि भगाएको हो र? पक्कै पनि साथीहरू यता भने अर्कैसँग बिहे गरे पनि शिशिरका आमाले त्यहाँ पनि सुख अनि सन्तुष्टि चाहिँ नपाएको रहेछन् भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ। साथीहरू आउनुहोस्, आमा छोराको कुराकानी सुनौँ है त।
तर मैले भनेको मान्नुहोस्, सधैँ यसरी दबाबमा परेर आफ्नो जिन्दगी नर्क जस्तो नबनाउनुहोस्।
मलाई पनि त बुढेसकालमा आफ्नै छोराहरूसँग बस्नु रहर कति छ कति, तर भाग्यमा नलेखेको कुरा कहाँ पुरा हुँदो रहेछ र। बरु त बेला बेलामा बिहान आएर बेलुका फर्किने गरेर आमालाई भेट्न आइस, रात बिताउने गरी आइस भने तेरा बा रिसाउन सक्छ।
मलाई त लागेको थियो मेरी आमा दोस्रो घरबाट खुसी छिन्, त्यसैले आफ्नो सन्तानलाई बिर्सिन्। तर त्यस्तो होइन रहेछ। बाहिरी खुसीमा भित्रभित्र धेरै पीडा लुकेको रहेछ, जसको कारण मेरो
साथीहरू अब भने तपाईँहरूलाई के लाग्छ साथीहरू, शिशिर र बसन्ती अनि कविराजले आफ्नो आमा घरतिर लगेको राम्रो कि यिनै छोडेको राम्रो त? साथीहरू तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला साथीहरू। र पक्कै पनि अहिले दोस्रो घरबार गरेर पनि शिशिरको आमाले पनि सुख पाएका रहेनछन् साथीहरू, एकदमै भने दुःख पाइरहेका रहेछन्, किचकिच मात्रै पाएका रहेछन्। र भने यो कुरा सबै शिशिरले थाहा पाइसकेका छन्। र भने अब के लाग्छ साथीहरू, शिशिरले कि आफ्नो आमालाई सँगै लाँदा राम्रो कि यहीँ नै छोडेको राम्रो? साथीहरू तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
आमाले आफ्नो मन जलाएर खरानी बनाएकी रहेछन्।
के गर्छस् त, तेरी आमाको भाग्य यस्तै रहेछ। तँ पनि यो अभाग्य आमाको कोखमा बास लिएर जन्मिन पुगिस्। भयो, धेरै नरो, बरु तँ जा। तँ धेरै बेर यहाँ बसिस् भने मलाई नै अप्ठ्यारो पर्न सक्छ।
हाम्रो निधारमा भावीले कस्तो भाग्य लेखेर गएछन् आमा। आज एउटा आमाको काखमा आफ्नो छोरो आउँदा जन्म दिने आमालाई अप्ठ्यारो पर्ने, बरु यस्तो भाग्य निधारमा भावीले लेख्नुभन्दा तेरो आयु छोटो छ भनेर भावीले लेखिदिएको भए आनन्द हुन्थ्यो।
भयो बाबु, अब जति बिलाउनु।
पक्कै पनि साथीहरू अब भने शिशिर भने आफ्नो आमालाई भेट्न आएको थिए र भने उता भने झर्केलो बाउ भने एकदमै भेट्न आउँदाखेरि शिशिर आमासँग झैँ झगडा गर्ने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। आखिर भने दोस्रो घर बार गरे पनि साथीहरू एकदमै भने साथीहरू शिशिरको आमालाई भने समस्या नै रहेछ। र साथीहरू अब भने शिशिरले आफ्नो आमालाई लान सक्छन् या सक्दैनन्, पक्कै पनि शिशिर भने आफ्नो दाजुभाइसँग सल्लाह सुझाव नलिकन नगरिकन आएका हुन्छन्। अब भने साथीहरू के हुन्छ त बिस्तारै हेर्दै जाउँ है त।
गरे पनि भाग्यमा लेखेको कुरा भोग्नै पर्छ। त्यसैले त जा, धेरै बेर यहाँ नबस।
हुन्छ आमा, अब म जान्छु। यदि अर्को जुनी पाइएछ भने तपाईँको कोखमा मलाई थोरै ठाउँ खाली राखिदिनु होला है। म अर्को जुनी पनि फेरि तपाईँकै कोखबाट जन्म लिन चाहन्छु। अनि यो जुनीमा पाउन नसकेको तपाईँको माया र साथ अर्को जुनीमा पाउन चाहन्छु।
साथीहरू शिशिरको कुराले गर्दाखेरि भने आफ्नो शिशिरको आमा भने एकदमै बकानिएर रोइरहेका छन्। पक्कै पनि साथीहरू अब भने दोस्रो घर गरेर दोस्रो बिहे गरेर पनि साथीहरू शिशिरको आमा खुसी कदापि छैनन्। पक्कै पनि यो कुरा भने शिशिर अनि कविराजले बुझिसकेका छन्। अब के शिशिर र कविराज अनि बसन्तले आफ्नै गाउँतर्फ लान्छन् या के गर्छन्, आफ्नो आमालाई गाउँमा लाँदा पनि कुरा काट्ने हुन्छ समाजले, त्यसैले नै शिशिरको आमा भने जान मानेका छैनन्। पक्कै पनि साथीहरू अब के हुन्छ बिस्तारै हेर्दै जाउँ है त।
भयो आमा, अब नरुनुहोस्। कुनै दिन तपाईँलाई अप्ठ्यारो परेको खण्डमा मेरा छोराहरू छन् भनेर सम्झिनु होला। अहिलेलाई म गएँ है,
कहिले आउँछस् त अब?
छिट्टै आउँछु, बस्नुहोस् है, म गएँ।
साथीहरू अब भने यता शिशिर भने आफ्नो आमालाई भेटेर गइसकेका छन्। अब भने पक्कै पनि साथीहरू आफ्नो आमाले त एकदमै बिदाई गर्दा पनि आँखाबाट आँसु झारेर बिदाई गरे साथीहरू, अब कहिले आउँछस् भनेर। पक्कै पनि साथीहरू अब भने शिशिर हतपत नआउलान् जस्तो छन्। शिशिर यानि कि आफ्नो आमालाई भेट्न आउने सन्तान आइसकेपछि झर्केलो बा भने एकदमै रिसाउँदा रहेछन् भनेर एकदमै थाहा भइसक्यो साथीहरू। र हामी पनि भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। साथीहरू यता भने शिशिरको आमा भने शिशिर गइरहेको बाटोमा पनि अझै पनि हेरिरहेका छन्, कति अथाह माया गर्दो रहेछन् त शिशिरले शिशिरलाई पक्कै पनि साथीहरू। र भने साथीहरू अहिलेलाई भने यति नै। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। हस् साथीहरू, शुभ दिन।